AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो, टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ। कस्तो नराम्रो सपना पो देखेछु त। कतै मैले त्यो शङ्करेको छोरीसँग लभ गरेर गल्ती त गरिरहेको छैन? हो, मैले गल्ती गरिरहेको छु। अब म त्यो शङ्करेको छोरीसँग लाग्नु हुँदैन, नत्र गाह्रो हुन्छ भनेर सपनाले बताइसक्यो।
ओ भटभटे, कहाँ के गर्दैछस् हौ?
घरमै सुतिरहेको छु हो दाइ।
अब घरमै सुतिरहेको छु नि, यति छिटै सुतिछ कि?
सुतेर पनि उठिसकेँ हो दाइ। दिउँसो 2 बजीतिर यसो पल्टेको भुसुकै निदाइछु, भर्खर बिउजेँ।
अनि भात खाइस् त?
पकाएकै छैन, के को भात खानु हो?
ए त्यसो भए यतै आइज नि, यतै खाउँला।
कति सधैँभरि त्यतै खानु हो दाइ, आज त घरमै पकाएर खान्छु हो।
हे धेरै भाउ नखान हौ, आज यतै खाउँला के, अब भोलिदेखि घरमै बनाएर खाला छु के। झन् आज थोरै ब्रोइलरको मासु ल्याएको थिएँ, दाजुभाइ बसेर रक्सीसँग खाम्ला भनेर पो बोलाएको त। आइज।
लौ त लौ, त्यसो भए म आएँ।
ल ल छिटो आइज।
होइन है बुढा, फेरि किन बोलाएको के?
देखिनस्, खाना बोलाएको नि।
होइन, किन बोलाउनु परेको छ यो राति राति? जति बेला पनि बोला छ खुवाया छ।
होइन यो आइमा कति छुची भएको हँ? बिचरा उसको हामी बाहेक को छ? अब हामीले बोलाएर नखाए कसले खुवाउँछ भन् त?
त्यही त, हामीले त उसलाई पाल्ने ठेका ल्याएछौँ के रे।
अनि यो आइमालाई बेला बेलामा के हुन्छ? अब घरमा यसो मिठो मसिनो पाके बेला सबैले बाँडेर खाएको राम्रो हो नि।
बाँडेर खाएको राम्रो हो भने भटभटेलाई मात्रै किन, गाउँभरिका सबै मान्छेलाई लिएर बाँडेर खुवाए भइहाल्यो नि।
अब गाउँभरिकाले ल्याएर बाँडेर खान पुग्ने भए त गाउँभरि सबैलाई बोलाएर खुवाउँथ्यो नि।
दिल त ठुलो छ क्या मेरो।
छ छ, देखाएको छु कति ठुलो छ।
कति चिसो हो। जे होस् ती ज्ञाने दाइ साह्रै मनकारी छन् भने घरमा मिठो मसिनो पाक्दा बोलाएर खान दिन्छन्।
ल होइन, यो मान्छे मलाई देखेर चाहिँ किन लुक्या? ओ भटभटे, तिमी मलाई देखेर किन लुक्या?
तिमीले नदेख्यौ नि भनेर लुक्या, देखिहाल्यौ। हेर हिरा, अब आजदेखि तिमी पनि मेरो अघि पछि नपर, म पनि तिम्रो अघि पछि पर्दैन।
ल किन नि?
किन हुनु नि, तिमीसँग लभ पारे तिम्रो बाउले थाहा पायो भने मलाई सिद्धाउँछन्, मार्छन्, त्यही भएर नि।
थुइय, यस्ता डरपोकले पनि माया लाउँछन्? काहीँ नभएको डरपोक।
हो त, म डरपोक त हो नि। तिम्रो बाउले मैले तिमीसँग माया लगाएको थाहा पायो भने नि जे गर्ने हो मलाई गर्छन्, तिमीलाई गर्छन् र। अनि डराउनु परेन। बाँच्यो भने तिमी जस्ता राम्री केटी त कति पाइन्छ पाइन्छ नि। कुरा सुरा बुझ्नु छैन, त्यत्तिकै मलाई डर पोख्रे।
रात परिसक्यो, छोरी घरमा छैन। होइन त्यो हिरा घरमा नआएर यति बेलासम्म कहाँ गएको थियो भने? यो बाउको त डरै छैन भने।
बुवा किन कराउनु भएको फेरि?
किन कराउनु नि, तेरै कारणले कराएको। छोरी मान्छे भएर रात पर्नु अगाडि नै घर आउनुपर्छ भन्ने कुरा थाहा छैन तँलाई?
त्यही थाहा भएर त छिटो आएको नि, नत्र यति छिटो त कहाँ आउँथे, राति 12-1 बजी आउँथ्यो होला नि।
ल ल भयो, छोरी भएर बाउसँग मुख नलाग गएन।
होइन कहाँ जानु लाग्नु भयो फेरि?
अब दिनभरि तैँले घर छोडिस्, रातभरि घर छोड्ने पालो चाहिँ मेरो।
त्यही रक्सी खान जानु लाग्यो त होला नि।
अब रातभरि बसे घर बाहिर जाने मान्छे त्यही रक्सी खान जाने त हो नि।
परेको छैन रक्सी खान जान, खुरुक्क भात खानु अनि सुत्नु।
अँ तैँले भन्दामा मान्छे नि म, यो मेरै मनले हो शङ्कर, रात परेपछि घर बाहिर जाने होइन, भात खाने अनि खुरुक्क सुत्ने भन्दाखेरि आफ्नै मनले भने त मानिन, तैँले भने मान्छ।
जहिले यस्तै भन्नुहुन्छ भने यहाँ कति बेला आउनु हुँदो रहेछ। राति रक्सी खाएर आएर मलाई दुःख दिने भने मैले जानेछु। रक्सी नखानु बा भने कहिले मान्ने होइन, रक्सी खाएर आएर मलाई दुःख दिन मात्रै जान्नु भएको छ। कहिलेकाहीँ त यसो छोरीले भने पनि मान्नुहोस्।
मानिरह त छु नि, धेरै खान्न के, एक गिलास खाएर आउँछु।
त्यसो भए घरमै बस्नु न त, म गएर ल्याइदिएर आउँछु, अनि घरमै बसेर खानु होला।
पर्दैन पर्दैन, कहाँ अब छोरीलाई चाहिँ रक्सी लिन पठाइ पठाइ अनि घरमा बसेर रक्सी खान। धेरै खान्न के, म गएर स्वाट्ट एक गिलास पार्छु अनि आइहाल्छु। गएँ एक गिलास स्वाट्ट पारी आएँ। ल ल आमा,
यो बुवालाई भोलि बिहानै मलाई टिका लगाउन लाएर रक्सी नछुटाइ भएन, नत्र धेरै गाह्रो पर्छ। दिनदिनै रक्सी खान मन के लाग्यो हो कुन्नी?
अनि भरबडे, तेरो त्यो शङ्करेको छोरीसँग कस्तो चक्कर चल्दैछ त हो?
हजुर, के कस्तो चक्कर चल्नु ज्ञान दाइ, मैले छोडिदिइसकेँ नि त्यसलाई। अघि मैले सपनामा देखेँ त्यो शङ्करले त्यसको छोरीसँग लागे थाहा पाएर गाउँभरिका केटाहरू बटुलेर मलाई लखटी लखटी मारेर फाल्दै सपना देखेको थिएँ। त्यही भएर विपनामा पनि त्यस्तै गऱ्यो भने त्यो शङ्करले बर्बाद हुन्न। त्यही भएर त्यो शङ्करेको छोरी हिरालाई आजदेखि मैले मनबाटै निकालेर फालिदिइसकेँ।
ठिक गरिस्, तैँले सपनामा जे देखिस् त्यसले विपनामा त्यही गर्छ। त्यो मान्छेका नाममा कलङ्क हो क्या त्यो शङ्करे।
हो ज्ञानी दाइ, त्यो कलङ्कै हो। त्यस्ता कलङ्किएको छोरीसँग मलाई लाग्नु छैन।
ठिक गरिस्।
अनि भाउजू, हामीले चाहिँ खाइरहने, तपाईँले चाहिँ हेरिरहने, खानु न तपाईँ पनि।
तपाईँहरू खाइरहनु भएको छ त।
ए अहिले पछि खान्छ क्या, तँलाई के टेन्सन छ, दया देखाउँछ बेकार, खानु हँसाउँछ।
सँगै खानु पाएको भए राम्रो हुन्थ्यो भनेर नि। अनि ज्ञान दाइ, अब एउटा भतिज भयो भने भतिज्नी भए पनि जन्माउनु पर्यो।
बुढा, गाउँभरि मलाई बाजे आइमे भन्छन्। तिमीलाई थाहा छ त मबाट बच्चा हुँदैन भनेर। बरु तिमी अर्को बिहे गर हो।
के भनिस् फेरि भन् त? अब तेरो मुखबाट यस्तो कुरा सुन्न नपरोस्। मैले तँबाट बच्चा हुँदैन भनेर अर्को बिहे गर्न सक्छु म? सक्दिनँ। यदि मेरो कारण बच्चा भएन भने तैँले अरूसँग बिहे गर्न सक्छस्? हेर, यो सबै भाग्यको खेल हो। मलाई बच्चा चाहिन्छ भन्ने छैन कि, मलाई तँ भए पुग्छ। तँ बिना म अरू सोच्न पनि सक्दिनँ।
होइन, मैले भतिज भतिज्नीको कुरा निकालेँ, भाउजू त रुन पो थाल्नुभयो त। के हो कुरो? फेरि तिमी पनि चुपचाप छौ। तर जे जस्तो भए पनि एउटा बच्चो चाहिँ चाहिन्छ।
चाहिन्छ भने तपाईँ आफै बिहे गरेर जन्माउनुहोस् न।
ओइ भटभटे, मैले तँलाई यहाँ बच्चाको कुरा गर्न बोलाएको होइन, खाना खान बोलाएको। यो बेला न कुबेला यो बच्चा कुरा कहाँबाट निकालिस्? हामीबाट बच्चा हुन सक्दैन। अब आइन्दा बच्चा कुरा गरिस् भने राम्रो हुँदैन है।
मलाई माफ गरिदिऊ ज्ञानी दाइ, मलाई यो सब कुरा थाहा थिएन। तर ज्ञानी दाइ, खास बच्चा नआउनुको कारण भाउजू हो कि तिमी हो?
अनि जसको कारणले भयो भने तँलाई किन चाहियो? चुप लाएर खाएर यहाँबाट गइहाल त।
यिनीहरूका बुढाबुढी त्यत्तिकै रिसाउँछन् यार। कुरा त जति बाँड्यो त्यति राम्रो हो नि। जमाना कहाँदेखि कहाँ पुगिसक्यो, के के प्रविधि आइसक्यो, यिनीहरू भने जहाँको त्यहीँ छन्। अलिकति हुन्छ नि म जस्तो जाने बुझे मान्छेसँग सल्लाह लिनु, सल्लाह लिएपछि मैले पनि सल्लाह दिन्थेँ होला। त्यत्तिकै रिसाएर पिर मानेर दुःख मानेर हुन्छ? यस्ता रिसाउनेहरूले किन खाना खान बोलाउनु? गाह्रो छ हो।
गालबन्दी मिज्यू,
हजुर छुर्पी मिजु।
एउटा कुरो कि आज यो हामीले रक्सी खाएको छ नि, यसको पैसा चाहिँ मैले तिर्नु पर्छ र म तिर्छु है।
छुर्पी मिजु धेरै भएको छ, गालामा पट्याङ नदिएको आज दिनु नपरोस्। यो सबै खाएको आज मिस्टर गलबन्दी तपाईँको मिज्यूले तिर्छ, बुझ्नुभयो? खानुहोस् मजाले।
तपाईँले म टिकी ट्याउ ट्याउ गरिदिउँ। के कुरा गरे हो तपाईँले? तपाईँको मिचु छुर्पी छुर्पी यहाँ हुँदा हुँदै म तपाईँले पैसा तिराउँछु त, मैले तिर्छु कि म।
अनि तपाईँको पेटको पानीको फोका फुट्ने कुरा पङ्का पङ्का हान्नु। अनि तपाईँको पनि यो गलबन्दी मिज्यू हुँदा हुँदै म तपाईँलाई चिराउँछु त।
हे देवी, नारी रिसाउनु न मेरो गालबन्दी मिज्यू। यसो गरौँ,
कसो गर्नु?
अब आज यो होटलमा हामीले कति रक्सी खान सक्छ, पेटभरि खाउँ, कति पैसा उठ्छ, अन्तिममा बराबरी बराबरी तिरौला हुँदैन?
खाम
50-50।
ओके डन, लो खाइदेऊ।
खानै खाने।
ओ साहुजी, कता हुनुहुन्छ हो? खोइ खोइ एक गिलास तिन पानी दिनुहोस् त।
ओ हेलो शङ्कर सरकार, ए कहाँ त्यहाँ बसेर एक ग्लास तिन पानी मागिरह्यो भने?
यता हामी दुवैजना मित ब्रदर्सकोमा यहाँ आएर यसरी हामी जस्तै एक प्याक माग्नुहोस् न, पैसाको चिन्ता नगर्नुहोस् तपाईँ, बुझ्नुभयो? आज तपाईँले जति खान मन लाग्छ खानुहोस्, हामी दुई मिता मिताले पैसा सब तिर्दिन्छ।
चुप चुप लाग तिमीहरू, जति खानुहुन्छ खानुहोस्, हामी मिताहरू तिर्दिन्छु रे। होइन तिमीहरू बुङ्गाहरूले कहाँबाट ल्याएर तिर्छौ पैसा? कहिले खल्तीमा सुक्को हुँदैन, जति खानुहुन्छ खानुहोस्, पैसा हामी तिर्छु रे।
छोरी मिजु, हजुर, शङ्कर सरकारलाई हाम्रो त्यो सो गरेर देखाइदिनु।
यसो गरिदिउँ है त। शङ्कर सरकार देख्नु भयो नि तपाईँले हाम्रो पैसा, हामी साँच्चै भिखारी त होइन नि।
होइन नि,
हिजो पो पैसा थिएन त हामीसँग, ए आज त टिकी ट्याउ पाएर छ ल।
तिमीहरूले कसलाई चाहिँ लुटेर ल्यायो हो यत्रो पैसा?
हेत्तेरिका जति सम्झाए पनि कहिले नलाग्नु। यो तपाईँ कहाँबाट लुटेर ल्यायो, कहाँबाट थुतेर ल्यायो भन्नेतिर यो स्रोत खोज्नेतिर नलाग्नुहोस् न के शङ्कर सरकार। बरु आउनुहोस्, आज टन्न खाएर भव्य रमाइलो गर्नुपर्छ। अघि
हो नि।
ल त ल, तिमीहरूले धेरै कर गरिहाल्यौ, आज तिमीहरूकै खाइदिन्छु।
यहाँ शङ्कर सरकारलाई एउटा ग्लास लिएर आउनु त। शङ्कर सरकार केही टेन्सन फिक्री चिन्ता केही नलिनु है, पैसाको त चिन्ता नगर्नु, हामी मितामा तिर्का छौँ, सबै तिर्दिन्छौँ। हेत्तेरिका कति ढिलो गऱ्यो भने। ओ साउजी एउटा गिलास ल्याउन भनेर म त फेरि तोडफोड गरेर यसको पनि पैसा तिर्दिन्छु।
खै त आउँदैन त।
ए साउजी आउनुहोस् न भने।
लिएर आउँदै त थिएँ नि, कति हतार गरेको?
ल कति हतार गरेको भने। यहाँ हाम्रो शङ्कर सरकारको ओठ सुक्खा भइसक्यो, यसो भिजाउनु दिनु पऱ्यो।
पर्यो पर्यो,
हजुर।
के हाल्ने यहाँ त्यत्तिकै?
हामी त नेट खाइदिने हो नि।
ए हामी त पुरै चिरै पर्ने रहेछ। ल शङ्कर सरकार चेस गरौँ ल।
ल चेस।
चेस।
दिनभरि सुतियो, ए अहिले रातिमा निन्द्रै लाग्दैन। त्यो ज्ञानीका बुढाबुढी त्यत्तिकै मसँग रिसाएर भात पनि खाँदैन। अब तिनीहरूबाट बच्चा हुँदैन भन्ने कुरो मलाई के थाहा? थाहा भएको भए त बच्चाको कुरै निकाल्ने थिएन नि। हामीबाट बच्चा हुँदैन भटभटे, कहाँ के कसो गर्ने होला भनेर मसँग सल्लाह गरे भए म सल्लाह दिइहाल्थेँ नि। कहाँ गएर के हुन्छ कस्तो गर्ने भन्ने कुरो त कि डाक्टरलाई थाहा छ कि मलाई थाहा छ। कुरासुरा बुझ्नु छैन, त्यत्तिकै मसँग रिसाएर हुन्छ यार। होइन कसले ढोका ढकढकाउँछ यति राति? को को होइन को भने को बोल्नु त पर्छ नि कमसेकम। को होला त, कस्तो बोल्दै बोल्दैन। ए तिमी पो?
हो, तिमीले अब मलाई पनि चिन्न छाड्यो कि क्या हो? मैले फोन गर्दा फोन काटेर किन मोबाइल अफ गरेको?
तिमीले फेरि फोन गर्न सक्छौ भनेर नि।
होइन, तिमी मसँग किन टाढा हुन खोज्या भन त?
तिम्रो बाउको डरले भनेर मैले तिमीलाई कतिचोटि भन्नु के?
मलाई थाहा थियो तिमीले मलाई माया नगर्ने रहेछौ भनेर। यदि माया गर्ने भए बाउको डर किन मान्थ्यो होला र?
हो, म तिमीलाई माया गर्दिनँ। अनि के हो यो माया भने? माया भने त यहाँ हुनुपर्छ कि यहाँ मनमा? दुई दिनको लागि मुखले मात्रै माया गर्छु भनेर हुँदैन, जिन्दगीभरि टिक्ने हुनुपर्छ। अहिले तिम्रो बाउ हाम्रो मायामा भिलेन बनिरहेछन्, भोलि हाम्रो माया नै समाप्त गर्देलान्। माया मात्रै हो जिन्दगी नै समाप्त गर्देलान्, अनि गाह्रो हुँदैन? फेरि तिमीले त मभन्दा हजार गुणा राम्रो केटा पाउँछौ त, मेरो पछि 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 किन लाग्छौ भन त?
किन लागे थाहा छैन, तर यो मनले तिमीलाई नै रोज्यो। मनले जसलाई रोज्छ त्यो मान्छे आफ्नो लागि सबैभन्दा प्यारो लाग्ने रहेछ, संसारकै अमूल्य चिज लाग्दो रहेछ। आज मलाई त्यस्तै लाग्दैछ। तिमी नै अनमोल, प्रदीप, समीर जस्तै लाग्छ मलाई त।
के तिमीले मलाई साँच्चै माया गर्छौ त?
माया नगर्ने भए यस्तो जाडोमा यति राति यहाँसम्म आउँथे त?
त्यो पनि हो। त्यसो भए भित्र हिँड नि त हौ।
जबसम्म बे गरेर भित्राउँदैनौ तबसम्म भित्र जाँदिनँ म। अब बुवाको कारणले मलाई बिर्सिने, मदेखि टाढा हुने काम चाहिँ नगर है। अहिलेलाई म गएँ।
ल ल राम्रोसँग जाऊ है।
ल ल, तिमी पनि राम्रोसँग बस।
ल ल। अब तिम्रो मायादेखि टाढा हुन त कहाँ खोजे र म? तिमीले कति माया गर्दिरहेछौ भनेर तिम्रो माया बुझ्नलाई धम्की दिन पो खोजे हो। कस्ता कस्तासँग नडराउने मान्छे हो म। तिम्रो बाउ त्यो शङ्करेसँग डराउँछु म? कुरा गर्छ केटीले मलाई माया चाहिँ गर्छ गाँठे, भित्र जाउँ भने मान्ने, पछि पछि मान्ले नि, मनाउँदै जानुपर्छ।
केटा हो
हजुर।
हजुर,
भनेपछि तिमीहरूलाई मेरो छोरी हिरा साह्रै मन पर्यो होइन त?
ह्या शङ्कर सरकार, तिमीहरूलाई होइन के, यो मिस्टर गलबन्दीलाई चाहिँ तपाईँको छोरी हिरा मन पर्यो।
तपाईँको छोरी हिरा त यो छुर्पीले पनि आँखामै मन पर्यो। अब तपाईँले नै छिटो फानो गरिदिनु पर्यो कि गालबन्दी मिजु र छुर्पी मिजु मध्ये कसलाई चाहिँ छोरी दिने? ल होइन,
ल हो, सही भन्नुभयो छुर्पी मिजु।
म मेरो छोरी
हो हो,
यही हो।
तँलाई दिने।
मलाई दिने
तँलाई दिने होइन होइन,
हो, गुड।
होइन,
म तँलाई पनि नदिने। म गोला प्रथा गर्छु है त,
कसलाई प्रहार गर्ने रे?
छोरी कसलाई दिने भनेर।
हुन्छ,
अब यो गोला प्रथा जसलाई पर्छ त्यसले मेरो छोरी हिरा पाउँछ।
पाउन। ल ल ल,
अब म एउटामा मेरी छोरी तँलाई भनेर लेख्छु, अर्को खाली राख्छु है त।
हजुर।
मलाई पर्छ जस्तो लागिरहेछ।
ए तपाईँ त
ल, एउटामा लेखेको छ, एउटा खाली छ है।
ओ हस्,
अब
यहाँ छ।
अब यहाँ छ हाम्रो निर्णय। शङ्कर सरकार खोलौँ, खोलौँ है, खोलौँ है।
खोलौँ खोलौँ खोलौँ।
Yes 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 yes. Shankar सरकार, यहाँ यो हेर्नुहोस् त, तपाईँको छोरी त मलाई पो पार्यो त।
शङ्कर सरकार, तपाईँको छोरीको भाग्यमा यो मिस्टर गलबन्दी छैन रहेछ। तर I don't worry, छुर्पी मिजुलाई पर्नु भनेको मलाई पर्नु जस्तो हो।
है गलबन्दी मिजु, के कुरा गर्नुभयो तपाईँले? कस्तो कुरा गर्नुभयो? छुर्पी मिजुलाई पार्नु नै मलाई पार्नु जातिकै हो, कसरी हो?
हे तपाईँ कस्तो गलत कुरा बुझ्नुहुन्छ क्या छुरी मिजु। तपाईँको खुसी नै मेरो खुसी हो भन्न खोजेको के, कुरै बुझेन। अनि शङ्कर सरकार लगन चाहिँ कहिले जुराको?
लगन कहिले जुराउनु हो? लगन जुराउनै पर्दैन नि, भोलि बिहान दुला बनेर मेरो घरमा आउने अनि मेरी छोरीलाई दुलै बनाएर लैजाने, के कसो?
गलबन्दी र छुर्पी, मलाई त यो सब सपना जस्तो पो लागिरहेछ भने। होइन हो, तिमीहरूले त्यो शङ्करलाई कसरी पट्याएर छोरी दिने बनायौ?
जसरी पटाएर छोरी दिने बनाए पनि तिमीहरूलाई केलाई चाहियो? खुरो खुरो हिँड न।
अब भाग्यमा लेखेको पाइन्छ, देखेको पाइँदैन भन्थे, हो रहेछ नि। त्यो शङ्करेको छोरी यो छुर्पीको लागि लेखेको रहेछ, बाँच्नुपर्छ, के के देखिन्छ के के सुनिन्छ भने।
अब जे होस्, यो हाम्रो छुर्पी काकाले चाहिँ शङ्करेको छोरी हिरासँग चाहिँ मोज गर्ने भए।
म त गइहाल्छु नि म। अझ भरे त्यो शङ्करेको छोरी हिरालाई मेरो घरमा भित्राउँ न, त्यसपछि त अन्तर्राष्ट्रिय मोज गर्छ मैले यहाँ टिकी ट्याउट्याउ पारेर। होइन त गाली मिज्यू?
के मलाई चाहिँ होइन त गलबन्दी मिज्यू भनेर सोधिरह। तपाईँ अन्तर्राष्ट्रिय मोज गर्ने अनि मलाई सोधिरहन्छ। त्यही पनि यहाँ धेरै गलफती गरेर नबसौँ, ढिलो भइसक्यो, बेकार के हो के गर्नु।
हो हो हो।
सबैभन्दा पहिला कुरा गरौँ गर्भ रहने समयको बारेमा। एकजना महिला एक महिनामा जम्मा 24 घन्टा मात्रै गर्भधारण गर्न सक्षम हुन्छ। यसको मतलब के हो भने एकजना महिलाको ओभरीबाट एक महिनामा एउटा ओभा निस्केर आउँछ। यो ओभा निस्केको समयदेखि 24 घन्टासम्म मात्र बाँच्छ। यो 24 घन्टाको समयभित्र शुक्रकीटसँग यदि मिलन हुन सक्यो भने गर्भ रहन्छ। यदि 24 घन्टाको समयभित्र शुक्रकीटसँग मिलन हुन सकेन भने गर्भ रहँदैन। त्यसैले यो ओभा निस्केको समयलाई हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। ओभा निस्कने समय भनेको ओभुलेसन पिरियड हो। यो ओभुलेसन।
होइन, किन बन्द गर्छ सुनिरह रेडियो?
रेडियो सुनेर मात्रै हुन्छ, काम गर्नु पर्दैन?
अब काम त गरिहाल्छु नि, त्यो बाँझोपन भएकाले नि के के गरेर बच्चा जनाउन मिल्छ भन्दै थियो रेडियोले। सुनिरह रेडियो बन्द गरेर मरी। हेर त, ओ सकिसकेछ। सुनिरह रेडियो बन्द त्यत्तिकै नगरे त।
ओ ज्ञानेको बुढाबुढी हो, अनि के गर्दैछौ तिमीहरू? हेर न अचम्म परेको। अब हामी यसो हुल बाँधेर कहाँ जान्ला भनेर तिमीहरू छक्क अचम्म परेर होला होइन। मेरो प्यारो छुर्पी मिजूको लागि तल त्यो छ नि शङ्करे सरकारको छोरी हिरा हो, उनीहरूको बिहे हुने भयो, त्यही भएर दुलै लिन जान लाग्यो हामी।
होइन, के भन्छन् यिनीहरू? मैले त केही कुरै बुझिनँ त।
अब तैँले बुझिराख्नु पर्दैन के, दुली लिँदा लाग्यो भनेर थाहा पाइहालिस्। अब तँलाई बुझ्नले टाइम लाग्छ, बरु हिँड जान्दिजाउँ।
बुढी, म जाउँ त?
परेको छैन जान, खुरु खुरु आफ्नो कामतिर लाग्ने। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो। खाजा खाने कामतिर जाने।
केटा हो, अब बुढीको अनुमति आएन, म त जान्न हौ।
अब जाँदैछ भनेदेखि कार पनि छैन तँलाई।
छैन।
अब हामीलाई जान्तीको कमी छैन के अरे? अहिले जान्ती नगए पनि भारे दुली भित्राइसकेपछि भोज खानाले चाहिँ आउनु है।
ए आइहाल्छ नि यो छुरी मिजू, खानेकुरा भनेपछि यसले छोड्छ। हिजोसम्म ज्ञानीको बुढी कस्तो चुवा भनेर भन्नुहुन्थ्यो नि, आजबाट यो ज्ञानीले ओहो छुर्पीको बुढी कस्तो चुवा भनेर भन्ने होला है।
हो नि गालबन्दी मिजु, बरु ढिला पो भइसक्यो त, छिटो जाउँ न।
जाउँ जाउँ जाउँ
ल ज्ञाने नबिर्सिकन आइज है।
होइन, के हुँदैछ हाम्रो गाउँ समाजमा? शङ्करले यो छुर्पी डाँकालाई छोरी दिन कसरी मान्यो हो? कि त्यो भटभटेले छोरी उठाइदिन्छ भन्ने डरमा यो छुर्पी डाँकालाई छोरी बिहा गरिदिनु त लागेन? हे जेसुकै होस्, अर्काको व्यथा मलाई के थाहा।
के नबोली नबोली टीका लगाइदिनु भएको त? आजदेखि रक्सी खाँदिन तेरो कसम भनेर लगाइदिनु न।
ल ल भो, आजदेखि रक्सी खान्न, ल तेरो कसम, ल यहाँ, ल तेरो कसम भयो ल।
ओ शङ्कर सरकार, हामी बेहुलीलाई लिन आउन नपाउँदै छोरीलाई टिका लगाइदिएको अनि कस्तो हतार गर्नु भएको? बेहुला र बेहुलीलाई सँगै टिका लगाइदिएको भए कस्तो राम्रो हुन्थ्यो।
गलबन्दी मिज्यू पनि उहाँहरूको रीतिथिति संस्कार हो र कि जान्तीहरू आउनुभन्दा अगाडि नै छोरीलाई टिका लगाइदिने।
ए
होइन, तिमीहरूले भन्न खोजेको के हो? मैले त कुरा बुझिनँ नि।
ओ शङ्कर सरकार, कुरा बुझिन अरे। हिजो राति रक्सी खाएर गोला प्रथा गर्दाखेरि छुर्पी मिजुलाई परेर ल छुर्पी भोलि बिहानै मेरो घरमा छोरी लिन आउनु भनेर भन्नुभयो होइन? बिर्सिनु भयो होइन छुर्पी मिजु? यो बुढाले रक्सी खाएपछि सबै कुरा बिर्सिन्छ क्या हो?
त्यही त, त्यही बिर्सिन्छ भनेर मैले सम्झाउनको लागि औषधि पनि लिएर आएको छु नि।
नबिर्सिने औषधि
यस्तो हुन्छ कि गालबन्दी मिजु, अब खाएको बेलामा गारेको कुरा खाएपछि नै सम्झना आउँछ कि। ल त हजुर, अब यो हजुरले सट्ट पारेर सबै कुरोले सम्झाउनु पर्यो। त्यसपछि हजुरको छोरीलाई हामीले लिएर जान्छौँ। ल समाउनुहोस्,
ग्रहण गरी बक्सियोस्।
बुवा, भर्खर मलाई टीका लगाएर खान्न भनेको बिर्सिनु भयो?
तिमीहरूले मलाई आधा रातसम्म रक्सी खुवाएर फसाउन खोज्ने? राम्रोको लागि राम्रो,
राम्रो राम्रो
हो नि, हो नि।
नराम्रोको लागि झनै नराम्रो।
झनै नराम्रो।
अब म तिमीहरूलाई कसैलाई पनि बाँकी राख्दिनँ। तिमीहरूलाई त म।
मेजो छोड्नु न, मेजो ए लानु पर्छ कि लानु पर्छ।
ओइ छुर्पी डाँका, फेरि पनि मलाई आधा रातसम्म रक्सी खुवाएर मेरी छोरी लिन आउँछस्?
आउँदैन हजुर, आउँदैन, टिकट एउटा परेर अब म यता कहिले देखा पर्दैन। अब म भाग्दै जाउँ भने सक्दिनँ, बिस्तारै जान्छु, मलाई केही पनि नगर्नुहोस् हजुर।
ए बिस्तारै जाने?
हजुर
ल ठिक छ, अब बिस्तारै जाने नै हो भने यो रक्सी मैले खान छोडिहालेँ। यो खाएरै जान्छ।
अलिकति मात्रै है हजुर।
ल ल अलिकति मात्र खालास्। एक थोपो पनि बाहिर निकालिस् भने यो बोतल तेरो टाउकोमा भर्छु। सास नफेरिकन निल, नत्र मर्छस्। ल खिच।
ओइ साङ्घरे,
शङ्करे उता होइन यता हो, के भन्ने मलाई भन्।
ओइ साङ्घरे मुला, तँले रक्सी खुवाउन पनि आउँदैन राजा, होइन त? रक्सी मात्रै, रक्सी मात्रै खुवाएर हुन्छ? सितन खोइ सितन।
हेर्नु छोरी, मलाई उहाँ आधा रातसम्म बेसरी रक्सी खुवाएर फसाउन खोज्दो रहेछ। म रक्सी खाएको बेला के के बोल्छु, के के भन्छु, यिनीहरूलाई के थाहा? ल
थाहा भएको भए यस्तो गर्थे। अब बल्ल आजबाट मलाई टिका लगाइदिएर रक्सी खान छोड्नुभयो, बल्ल ढुक्क भयो।
यसले एक बोतल पुरै रित्याएको छ, अब यो घन्टौँ उठ्दैन।
ए शङ्करे, सितन खोइ सितन, अनि म्युजिक पनि चाहियो।
ए
कालो मे क्रम्ब रुलुलु रुलुलु, एउटा केटी पनि भयो भने अझ मजा आउँछ।
ल ल, खासी त।
होइन, मैले त घरमा ढोका लगाएर गएको थिएँ त जाने बेलामा। कसले ढोका खोलेछ कि घरभित्र चोर पस्यो रे? घरभित्र चोर पसेर लानालाई के नै छ र घरभित्र? होइन, को हो भित्र खोक्ने? को छ भित्र? होइन, को मेरो घरभित्र छिर्या? जो भयो भने बाहिर निस्क्यौँ त। होइन, सुनेन कि क्या? को बाहिर निस्क्यौँ भने? को आएर ढोका खोलेर भित्र छिर्यो भने त आमा पो रहेछ। कति बेला आयो बुढीमा?
जति बेला आयो नि आयो नि, आमालाई देख्ने बित्तिकै यसो शिर निहुर्याउने खुट्टा ढोग्ने भने त चलनै छैन है।
अब आफ्नै आमाको पनि के खुट्टा ढोक्नु पर्यो?
ढोग्ने भनेकै आफ्नै आमाको हो नि। अहिले भुरक्क लात्तले दिन्छु अनि बजियालाई ढोक खुट्टा।
ल ल ढोक्छु, धेरै नतात्यो। खै हेल्यो।
ल भाग्यमानी भएस्, भाग्यमानी भएस्, उठ। मेरो छोरालाई दुःखको दिन कहिले नआओस्।
ए आमा, त्यही भएर हो कि मैले तिम्रो खुट्टा ढोक्न नमाने। तिमीले यस्तो आशीर्वाद त कति देऊ देऊ, कहिले लाग्ने होइन। जहाँ गयो त्यही नराम्रो हुन्छ, कहिले राम्रो हुँदैन।
राम्रो हुनलाई त सच्चा मनले आमाको खुट्टा पनि ढोग्नु पर्यो नि। मनमा कालो राखेर ढोग्छ होला।
खै आमा, मैले मनमा कालो राखेर तिम्रो खुट्टा ढोगे हो कि तिमीले मनमा कालो राखेर मलाई आशीर्वाद देखियो? म त केही कुरो बुझ्न सकिरहेको छैन। विदेश जाँदाखेरि पनि तिम्रो खुट्टा ढोक्दाखेरि तिमीले धेरै पैसा कमाएस् विदेश गएर भनेर आशीर्वाद दिएकी थियौ। विदेश पुगे 3 महिना हुन नपाउँदै पुलिसले समातेर जेलमा लग्यो। 3 वर्षपछि छुटेर घर आएँ। घर आउँदाखेरि स्वास्नी अर्कैसँग टाप कसिचे। मेरो त जिन्दगी यसै गरी बित्ने भयो आमा। सम्झिँदा पनि विरक्त लागेर आउँछ मलाई त।
ल ल, धेरै नविरक्ति, अब बितेको कुरामा विरक्तिएर बसेर हुँदैन के। बरु सुन, एउटा घर गरेर खाने खालकी, तँलाई धेरै माया गर्ने खालकी, मेरो धेरै सेवा गर्ने खालकी राम्री सोझी केटी खोजेर तेरो घर जम गर्नुपर्छ कि। अब केटी खोज्ने जिम्मा चाहिँ मै लिन्छु।
कसैले खोज्नु परेको छैन हौ आमा, मैले खोजिसकेँ मेरो लागि केटी।
ए खोजी पो सकिस्, अरू केही गर्न नसके नि लभ गरेर स्वास्नी बटुल्न चाहिँ पहिलो नम्बरमा छ है त। अब पहिलाको जस्तोहरू 10-10 महिनामा छोडेर जाने खालको खोजिस् कि जिन्दगीभरि साथ दिने खोजिस्?
अब त्यो त समय र परिस्थितिले बताउला नि आमा, तर केटीले चाहिँ मलाई धेरै माया गर्छ। त्यस्तो माया गर्ने केटी त मैले अहिलेसम्म देखाएको थिइनँ।
को केटी हो?
को केटी हो भनेर अहिले नभन्नु होला आमा।
खुरुक्क भन्न, के खालको होला यो, मैले पनि चिन्नु परेन।
अब यी आमालाई त्यो शङ्करेको छोरी हिरा हो भनौँ भने कुरा बिग्रेला, अरू कसैको नाम भनेर टार्नु पर्यो।
छिटो भन्न के।
धेरै टाढाको केटी हो आमा, नौडाना पारीको केटी हो। ठाउँको नाम चाहिँ के पो बिर्स्या कि क्या हो? सरी सरी सारी बाङ हो आमा, सारी बाङ।
ल ल, अब जेसुकै बाङ भए पनि सबैभन्दा ठुलो कुरा त तँलाई माया गर्ने, हामीलाई बुझ्ने अनि यो घर गरेर खाने अनि टिकेर बसिराख्ने खालको केटी चाहिँ चाहियो। नाम चाहिँ के नि?
कस्तो नाम चाहिँ के हो नि भन्छन्, तिमीलाई थाहा छ त भटभटे।
मैले तेरो नाम सोधे होइन के, केटीको नाम सोधे।
ए केटीको नाम पो सोधे? केटीको नाम त अब के नाम पो भन्ने होला त, कमला भनौँ कि क्या हो? कमला हो आमा, कमला।
कमला, आहा कति राम्रो नाम। नाम त यति राम्रो छ, केटी पनि राम्रै छ होली है।
साह्रै राम्री छ आमा, साह्रै राम्री छ। राम्रीको त पराकाष्ठै छ।
ए, तँ मसँग टाढिन खोज्नुको कारण त यो पो रहेछ। तेरो बारेमा थाहा पाउँदा पाउँदै तँलाई माया गरेर मैले धेरै ठुलो भुल गरेछु। अब आजदेखि तँ मेरो मनबाट हटिसकिस्।
लौ न, यता आमालाई ढाँट्न खोज्दा उता मेरो हिराले सुनेर रिसाएर गई। बरु रिसाको बाघलाई फकाउन सजिलो होला, तर रिसाकी गर्लफ्रेन्डलाई फकाउन साह्रै गाह्रो पो हुन्छ त। के गरी फकाउने होला त, गाह्रो छ हौ मलाई।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Skin care partner.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.